मेरो युट्युब च्यानलमा जोडिनु भएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुस् हामीले भिडियोलाई सुरु गरौँ। यो भिडियोमा चाहिँ मैले योगफल सँगसँगै केही मन्त्रहरू पनि तपाईहरुलाई उच्चारण गरिदिनेछौँ। आइतबार असोज 2 गते, अक्टोबर 19 तारिक, छेपा निसु चाम्गे अर्थात् टिबेटन महिनाको 28 गते, तिथि त्रयोदशी। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ सुँगुर वर्ग परेको रहेछ। यो दिनको महिनाको होइन, वर्षको पनि होइन, दिनको चाहिँ भनेर बुझ्नुपर्छ हामीले। यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ मे नि अर्थात् अग्नि अग्नि यो दुईवटा भेदभागको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यहाँनिर से गुइ ङे भनेर भन्दैछ है। अन्न धनहरूको चाहिँ हामीलाई एकदम लाभ हुने, व्यापारहरू गर्दाखेरि एकदम राम्रो हुने, वस्त्रहरू हामीले अनि प्राप्त गर्ने है, एकदम राम्रो। अब यसरी बुझौँ न, यो दिन पारेर चाहिँ हामीले आफ्नो घरको चाहिँ है, जस्तै अब किचनको सामानहरू किन्नुपर्ने हुन्छ नि होइन, त्योहरू किन्नुको लागि एकदम राम्रो, अनि लुगाफाटाहरू किन्नुको लागि एकदम राम्रो भनेर पनि हामीले बुझ्न सक्छौँ है। योहरू किन्दाखेरि आफूलाई एकदम लाभ हुने, फाइदा हुने, राम्रो हुने है। जस्तै अब किचनको सामानलाई मात्रै सोच्ने हो भने पनि हामीले के अरे यो चामलहरूदेखि लिएर किचनको जति पनि मरमसलाहरूदेखि लिएर त्यस्तोहरू किन्नुपर्ने हुन्छ नि कि, त्यस्तोहरू यो बेलामा किनेको कारणले गर्दाखेरि हामीलाई स्वास्थ्यमा पनि त्यस्तो हानि नहुने है, त्यस्तो हुन्छ। यस्तो दिन पारेर चाहिँ हामीले कपडा लुगाफाटाहरू किनेको कारणले गर्दाखेरि पनि त्यो लुगाफाटाले पनि हामीलाई एक प्रकारको है, लुगाफाटासँग पनि हाम्रो सम्बन्धित हुनु पऱ्यो नि होइन, सम्बन्ध हुनु पऱ्यो नि त, अनि पो फाप्छ त, अनि पो राम्रो हुन्छ त है। अनि यस्तो दिनहरू पारेर किन्यो भने चाहिँ हो त्यो लाभ हुने रहेछ है। अनि यो दिन पारेर चाहिँ हामीले व्यापारहरू सुरु गर्दाखेरि एकदम राम्रो, अनि यात्राहरू गर्नुको लागि पनि राम्रो छ। अनि यो दिन पारेर चाहिँ हामीले गृह प्रवेशहरू भन्छ, अनि के अरे शुभ कार्यहरू गर्नुको लागि भयो है, त्योहरू गर्नुको लागि राम्रो छ। तर शुभ कार्यमा चाहिँ हामीले छेवरहरू गर्नु र त्यस्तै गरेर हामीले विवाहहरू गर्नु चाहिँ नमिल्ने दिन पनि परेको छ है त, त्यो म भन्छु अहिले है। अनि त्योहरू चाहिँ मिल्दैन, नत्र भए हामीले सोचेको कामहरू गर्नुको लागि सबै राम्रो छ। आफूले घरमा चाहिँ कतिजनाले अब अस्ति पनि सोध्नु हुँदै थियो नि होइन, घरमा लुङदर राख्नु मिल्छ कि मिल्दैन, अब मेरो घरमा चाहिँ अब पूजा गर्नु पर्यो, कुन चाहिँ दिन गर्दा राम्रो हुन्छ, भात खुवाइहरू गर्नु पर्यो, कुन चाहिँ दिनमा गर्दा हुन्छ भनेर भन्नुभएको थियो नि त है। अहिले योग एकदम राम्रो छ, त्यस्तै गरेर नक्षत्र पनि राम्रो छ है, नक्षत्र पनि राम्रो छ। यो दिनहरू पारेर गर्नुभयो भने राम्रो छ। झन् झनै मैले 4-5 दिन अगाडि भिडियो बनाएर हालिदिँदैछु नि त। अनि यो दिनमा गर्नु नहुने चाहिँ के छ त भन्दाखेरि धुर्र भनेर परेको छ है। यो दिनमा मृतकको दाह संस्कार गर्नु नहुने दिन परेको छ। मृतकको दाह संस्कार यो दिनमा हामीले भुलेर पनि गरी पठायो भने चाहिँ अनि पिरल छ कि तपाईँको है। कसलाई पिरल छ भन्दाखेरि चाहिँ घर परिवारलाई पिरल्ने भयो, मलामी जानेहरूलाई पिरल्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ अब ठुलो डिप हुन्छ हामीलाई है। त्यसैले गर्दाखेरि यस्तो दिनमा चाहिँ हामीले चाहिँ अनि मृतकको दाह संस्कार चाहिँ हामीले गर्नु हुँदैन। अर्को चाहिँ विवाह गर्नु नहुने दिन परेको छ, सिन्पुङ भनेर परेको छ है। यो सिन्पुङ परेको बेलामा चाहिँ अब हामीले त्यसरी अब केटीहरू माग्नु जाने, अघि विवाहहरू गर्ने, त्यस्तो गऱ्यो भने पछि गएर ठुलो आपत्तिमा पर्छ भनेर चाहिँ भन्छ है। त्यसैले गर्दाखेरि विवाहहरू गर्नुको लागि राम्रो छैन। नक्षत्र राम्रो नक्षत्र छ, योभन्दा पहिला पनि गएको थियो, त्यो नक्षत्रै परेको छ है, त्यही भित्रमा परेको छ, डे भनेर परेको छ है। यहाँनिर यो एकदमै स्थिर रहने र आफूले सोचेको कामहरू चाहिँ पुगेर जाने भनेर चाहिँ भन्दैछ यहाँनिर है। अनि आफन्तहरूसँग भेटघाट हुने, हामीले चाहिँ यसो अब गाई बस्तुहरू चाहिँ अब पालन पोषणहरू गरेर चाहिँ अघि अब त्यो द्वारा पनि हामीले चाहिँ अब आफ्नो धन आर्जन गर्छ नि होइन, त्योहरू गर्नुको लागि राम्रो। अनि हामीले चाहिँ स्कुलहरू बनाएर चाहिँ अब है स्कुलमा स्टुडेन्टहरू राखेर पढाएर गर्नुको लागि पनि एकदमै राम्रो। त्यस्तो गरेर ठुलो बडाहरूको बाट चाहिँ आशीर्वादहरू लिनुको लागि राम्रो है। अनि हामीले राप्नीहरू गर्नुको लागि राम्रो, अनि व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो भन्दैछ। नक्षत्रले पनि भन्दैछ है, योगले पनि भनेको छ नि त।
यस्तो दिन पारेर चाहिँ हामीले लु व्यापार गरिहाल्यो भने चाहिँ है हामीलाई एकदम राम्रो हुने रहेछ। त्यही माथि कसैको पनि घातक बार परेन, किन भन्दाखेरि आइतबार पऱ्यो नि त है, आइतबार र सोमबार चाहिँ कसैको पनि घातक बार परेको हुँदैन अनि राम्रो परेको रहेछ। हेर्नुहोस् न, अब योगले पनि व्यापारहरू गर्दाखेरि एकदम राम्रो, अनि त्यस्तो गरेर नक्षत्रले पनि राम्रो भनेर भन्यो है। यहाँनिर एकदम राम्रो परेको छ। अनि घरको जगहरू हाल्नुको लागि राम्रो, अब यो योगले पनि राम्रो, अब योगै राम्रो छ नि त है, घर बनाउनु नआउने त्यस्तोहरू के परेको छैन, योगै राम्रो छ। यहाँ अब नक्षत्रले पनि घरको जगहरू हालेर घर बनाउनु सुरु गर्नुको लागि राम्रो हो भनेर भन्दैछ है। त्यस्तो गरेर पुण्य गर्ने ठाउँहरू बनाउनको लागि राम्रो, आफूले चाहिँ घरमा चाहिँ पूजाआजा गरेर होमहरू गर्नुको लागि पनि राम्रो है। तर यहाँनिर अब अग्निदेव चाहिँ चलेको छैन रहेछ, त्यो चाहिँ छ है, नत्र भए होमहरू गर्नुको लागि पनि नक्षत्रले बताउँदाखेरि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेको छ। कुल मिलाएर हेर्दाखेरि चाहिँ अब सबै राम्रो रहेछ, सबै राम्रो रहेछ। हामीले जे गर्दा पनि भयो, खालि विवाह सम्बन्धित गर्नु भएन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अनि मृतकको दाह संस्कार गर्नु भएन, अनि छेवर गर्नु हुँदैन। किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 28 गते पऱ्यो नि त है, यो टिबेटन महिनाको 28 गते चाहिँ कपाल काट्यो भने चाहिँ थाप्मो हुँ भनेर चाहिँ भन्छ है, लडाइँ झगडाहरू हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो योगफल सम्बन्धित कुराहरू। अब मैले तपाईहरुलाई केही मन्त्रहरू पनि यहाँनिर बताउँदै जानेछौँ। चेनरेजीको मन्त्र चाहिँ ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, सात सातचोटि गर्दै जाउँ है, हामी सबैलाई राम्रो होस् न। ओम मानी पेमे हुँ, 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 ओम मानी पेमे, ओम मानी पेमे हुँ। छाङ्रा दोर्जेको मन्त्र ओम वज्रपानी हुँ, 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 ओम वज्रपानी, ओम वज्रपानी हुँ। वज्रसत्वको मन्त्र ओम वज्रसत्व हुँ, ओम वज्रसत्व हुँ, ओम वज्रसत्व हुँ, ओम वज्रसत्व हुँ, ओम वज्रसत्व हुँ। फेरि पनि मेवालाई हेर्दाखेरि फेरि पनि छाङ्रा दोर्जेको मन्त्र ओम वज्रपानी हुँ, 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 ओम वज्रपानी हुँ। बुद्धको मन्त्र तद्याथ ओम मुनि मुनि महामुनय स्वाहा, तद्याथ ओम मुनि मुनि महामुनय स्वाहा, तद्याथ ओम मुनि मुनि महामुनय स्वाहा, तद्याथ ओम मुनि मुनि महामुनय तद्याथ ओम मुनि मुनि महामुनय स्वाहा, तद्याथ ओम मुनि मुनि महामुनय स्वाहा, तद्याथ ओम मुनि मुनि महामुनय स्वाहा। गुरु रिम्पोछेको मन्त्र ओम आहुँ वज्र गुरु पे मसदे हुँ, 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 ओम आहुँ वज्र गुरु पे मसदे, ओम आहुँ वज्र गुरु पे मसदे हुँ। डोल्माको मन्त्र ओम तारे तु तारे तुरे स्वाहा, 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 ओम तारे तु तारे तुरे स्वाहा। सेतु डोल्माको मन्त्र पनि ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा, ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा, ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा, ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा, ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा, ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा, ओम तारे तु तारे तुरे मामा आएर पनि ज्ञान पनि बच्चुङ्गुरे स्वाहा। म्यावाले हेर्दाखेरि फेरि पनि बुद्धको आउँछ, तर बुद्धको अघि नै भनिसक्यो। अब चाहिँ मञ्जुश्रीको मन्त्र ओम आहार भजन दियो, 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 ओम आहार भजन the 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 the. छेबाङमे अमितायुको मन्त्र ओम आमारानी जीवन दिय स्व, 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 ओम आमारानी जीवन दिय स्वाहा। जम्बाला कुबेरको मन्त्र ओम जम्बाला जलेन्द्राय स्वाहा, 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 ओम जम्बाला जलेन्द्राय स्वाहा। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरहरूको सुस्वास्थ्यको कामना गर्छु। अहिलेको जुन चाहिँ मन्त्र छ हजुरहरूले पनि यसो मन्त्रलाई जप्नुहोस्, हामीलाई राम्रो हुन्छ। यति भन्दै आजलाई म लोपेन टाशी छुपेल बिदा चाहे। हस्त धन्यवाद,